पुर्बधार विकास कार्यालय पाँचथरका प्रमुख राजन राज रेति सर हुनुहुन्छ। सर, यो फेमे खोलामा चाहिँ अहिले जुन डाइभर्सन लगाएर चाहिँ बाटो खुलिएको छ, यसमा चाहिँ जस्तो पूर्वाधारको मात्रै खर्च हो कि अरू के छ सर, अलिकति जानकारी दिनुहोस् न।
हाम्रो यो फिदिम फलोटको यो हाम्रो सल्लेरीसम्म हामी गत वर्ष यो पिच चाहिँ सिद्ध्याएका थियौँ होइन, सम्पन्न गरेका थियौँ।
हजुर। हजुर हजुर।
त्यही भएर अब हामी नै यो बाटोको चाहिँ अलिकति दायित्व पनि बढेको हिसाबले र यसपालि जुन क्षति भयो त्यो क्षति भएकै भोलिपल्टदेखि नै हामीले चाहिँ यहाँ मेसिनहरू प्रयोग गरेर यसलाई चाहिँ आवाजात सुचारू गर्नको लागि हामी सञ्चालनमा गरेका थियौँ।
हजुर। हजुर।
अलि फेमे खोलामा अलि निकै क्षति भएको कारणले थोरै यहाँ एक दुई दिन चाहिँ टाइम चाहिँ अलि लाग्यो डाइभर्सनको लागि।
हजुर। जस्तो नि सर, यहाँनिर मैले रोकेँ तपाईँलाई, जस्तो यो धेरै ठाउँमा चाहिँ अब यसरी तपाईँहरूले पूर्वाधारबाट चाहिँ काम भइरहेको छ, अरूले चाहिँ हामीले गरेको भन्छन् सर, यसमा चाहिँ पूर्वाधारको मात्रै हो कि के हो त, स्थानीय सरकारको छ कि छैन थोरै यस विषयमा जानकारी दिनुहोस् न। जस्तो यहाँहरूले चाहिँ फिदिम फालो बाटो आकाशसम्म पनि खोलिसक्नु भएको छ, फिदिम नगरपालिका 1 शनिबारदेखि लुङरुपा खोल्सीसम्म पनि खोलिसक्नु भएको छ, जस्तो डाइभर्सन यहाँ लगाएर यसरी बाटो पनि खुलिसकेको छ, यस विषयमा थोरै जानकारी दिनुहोस् न सर।
हामीले माथि शिवालयको बाटो पनि हामीले हिजै खोलिसकेका छौँ होइन, जो सब बाइकहरू हिँड्ने गरी, गाडीहरू हिँड्ने गरी, र त्यस्तै गरी अब आज पनि यो खोलेका छौँ।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ अब यसमा अब यस्तो छ, अब हामी अब फ्रन्टली अलिकति अब पूर्वाधारले चाहिँ भनौँ न यसलाई चाहिँ अगाडि बढाउनको लागि हामी चाहिँ इनिसिएसन लिएका छौँ होइन।
हजुर हजुर।
त्यसमा अब अन्य स्थानीय तहहरूको पनि सहयोग साथ त छँदैछ, तर प्रमुखलाई पूर्वाधारले चाहिँ हामी अब पूर्वाधारबाट चाहिँ
सहयोग साथ छ, बजेट चाहिँ पूर्वाधार विकासको मात्रै। हस्, मैले यति नै खोजेको सर। हस्, यहाँलाई समय र जानकारी लागि, राम्रो कामको लागि पूर्वाधार विकास कार्यालय पाँचथरलाई हाकिम साहब राजन राज रेति सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद। हस्।
र अहिले फेमे खोलाको दृश्य हो यो, र यसरी चाहिँ बाटो खुलिसकेको छ। सबैभन्दा पहिला निस्किसकेको अथवा यो गाडी चाहिँ फिदिमतिर प्रस्थान गरेको गाडी नम्बर पनि यहाँहरूले देख्न सक्नुहुन्छ दर्शक पनि।